अध्यक्षज्यू नमस्कार।
नमस्ते।
मसाने खोलामा मसान जागेछ आज। आज होइन, हिजो।
वर्षै पछि जाग्छ।
है?
वर्षै पछि 6-7 वटा जाग्छ। हाम्रो वडा नम्बर 5 का जननिर्वाचित वडा सदस्य अध्यक्षहरूको चाहिँ ठुलो यो क्यान्सरको घाउ हो। अब उहाँहरूले 5 वर्ष त बिताउन आँट्नुभयो, बिताएपछि पनि पछाडिको आउने जनप्रतिनिधि अथवा उहाँहरूले दोहोरिनु भयो भने यो क्यान्सर चाहिँ कहिले निको हुने नहुने क्यान्सर हो।
यो त तपाईँको कारण भन्छन् नि त।
अब यो चाहिँ मेरो भन्दा पनि धरान सडक खण्डको हो।
कारण।
त्यो चाहिँ नेपाल सरकारको नीति नै यस्तो हुनुपर्छ कि त्यो माटो सिफ्टिङ गर्ने तरिकाहरू होइन, एक ठाउँमा कहाँ लगेर सिफ्टिङ गर्ने भन्ने छ। अब ट्र्याक खन्दैको जताबाट त्यता फाल्दैको।
ए भनेपछि मैले यहाँलाई अलिकति त्यही हिसाबमा कुरा गरेँ, तपाईँको कारण भन्नुको अर्थ चाहिँ तपाईँको वडाको धरान हर्दिया सडक खण्डको प्रतिफल हो यो।
प्रतिफल जुन चाहिँ नेपाल सरकारको नीति नै राम्रो छैन होइन, कुनै पनि माटो काटेर सिफ्टिङ गरेर चाहिँ अर्को ठाउँमा व्यवस्थित गर्नुपर्ने त्यो गरिएन।
होइन?
अर्को कुरा चाहिँ त्यतिको धेरै त्यो डाँडा कटान गरेर बाटो बनाउनु पर्छ भन्ने पनि थिएन। इन्जिनियरिङको त्यहाँ उसको हेराइ सोचाइ डिपिआर कस्तो थियो त्यो हामी त बुझ्दैनौँ होइन, तर त्यति धेरै नकाटी पनि दार्जिलिङ इलामतिर जाने बाटोहरू होइन डाँडा डाँडा कुदेको छ नि त, कुदेको छ।
धनकुटै जाने बाटो
त्यसमा त्यो चाहिँ बढी आवश्यकताभन्दा बढी कटान गर्दाखेरि त्यसको मेटेरियलले ल्याएको विपत्ति हो यो।
जस्तै धरान हर्दिया सडक खण्डकै कारण सुमन्त्र जाने खोला खार खोलाको पनि समस्या भयो, अनि यो सुपाडे खोला पनि हो।
यो पनि, हो होइन, सुपाडे खोला त पहिरोले गर्दा
पहिरोले हो त्यो। भनेपछि अहिलेको मुख्य समस्या हुन त किन मैले यो प्रश्न गरेँ भने तपाईँ 5 नम्बर वडामा राम्ररी जान्नुहुन्छ, 5 नम्बर वडावासी हो पहिला।
म 71, 72, 73सम्म 5कै मान्छे हो। बसाइसराई चाहिँ भर्खर लगेको मैले।
यो खोला कस्तो थियो यो मसाने खोला?
यो मसाने खोला त सानो, यसलाई चाहिँ लेदुवा पनि भन्थ्यो, लेदुवा खोला। यो देवी गाउँको नाम पनि लेदुवा, अनि यसको खोलाको नाम लेदुवा खोला भन्थ्यो। तर त्यो चाहिँ अलिकति हाम्रो भाषाबाट, लिम्बू भाषाबाट अलिकति नराम्रो शब्द भयो अरे भनिसकेपछि पञ्चबहादुर कुलुङको पालोमा यो लेदुवालाई देवी गाउँ बनायो।
ए, त्यो टोलको नाम नै लेदुवा थियो?
46 साल लेदुवा हो। अनि त्यसलाई चाहिँ देवी गाउँ बनायो भने यो देवी यो खोलालाई चाहिँ लेदुवा खोलालाई चाहिँ अब धेर भएको छैन, मसाने खोला भनेको छ। लगभग 74-75देखि मात्रै मसाने खोला भन्न थालेको। यसको मुहान चाहिँ श्रीगाउँदेखि नै आउँछ। थोरै मुहान चाहिँ उतापट्टि निशान डाँडा त्यो पुल बनेको छ नि, पुलभन्दा उतापट्टिको सानो खोल्सीको मिसेर आउँछ। त्यो खोला चाहिँ मसाने खोला हो। अनि त्यो मसाने खोला र त्यो माथिबाट आउने खोलाको दुईटाको नाम, एउटाको लेदुवा एउटा मसाने भयो। तर अब चाहिँ त्यसलाई चाहिँ लेदुवा चाहिँ हराएर मसाने खोला भनेको मात्रै हो।
भने कस्तो थियो त्यतिखेर यो?
सामान्य थियो र ठुल्ठुलो ढुङ्गा, जुन चाहिँ कुनै खोलाले पनि नचलाउने ढुङ्गा ढुङ्गा हुँदै ठुलो विशाल थियो त्यसरी मान्छे हिँड्न सक्ने, गाडी लान सक्ने अवस्थै थिएन, त्यस्तो खालको।
भनेपछि यहाँ त विशाल विशाल ढुङ्गा थियो, है। थिएन
तर अब यो त्यो ढुङ्गा मुनि छ, माथिबाट चाहिँ यस्तो ग्राभल आएर पुरिरहेको
के भन्नुहुन्छ? अझै योदेखि मुनि ढुङ्गा छ, यति गहिरो थियो यो?
त्यो ढुङ्गा छ, त्यति गहिरो।
भनेपछि यो जुन खालको चाहिँ अवस्था आयो, यो अवस्था भनेको चाहिँ विकासले विनाश गर्यो। विकास पनि त सोचे जस्तो भयो त।
व्यवस्थित विकास चाहिँ व्यवस्थित खालको विकास नहुँदाखेरि चाहिँ विनाश गर्यो।
जस्तै अहिले के त तपाईँको चाहिँ यसो हेर्दाखेरि विकास भएको छ त त्यो अनुसारको यो यस्तो विनाश देख्दाखेरि?
अब यस्तो छ, हिजो गोरेटो बाटोबाट साग बोक्दा, दाउरा बोक्दा, भारी बोक्दा, मान्छे आवत जावत गर्दा त्यतिखेर खोलामा पुल तर्ने समस्या थियो होइन।
8 वर्ष बित्यो भन्नुहुन्छ तपाईँ।
अहिले पुल बनेर साग सब्जी, काँक्रा, अन्न बालीहरू बगाउने कुरा त छैन, मान्छे बोक्ने कुरा त छैन अहिले त होइन। तर अहिले के समस्या आयो भने त्यो बाटोले गर्दा मोटरेबल बाटो बन्दै जाँदाखेरि चाहिँ त्यसरी बाढी पहिरो बढ्ने, त्यसको नदी उकास हुने, बस्ती बस्ती छिर्ने, पहिरो जाने जस्तो कुराले समस्याले गरिरहेको अवस्था छ। त्यसो हुनाले यो विकासले विनाश पनि ल्याएको छ, विकासले सुविधा पनि ल्याएको छ, विकासले जनचेतना पनि जगाएको छ, विकासले चाहिँ अर्को कुरा चाहिँ बस्ती नै बगाउने खालको स्थिति पनि भएको छ। दुईटै कुरा छ भन्नुपर्छ हामीले।
अब अध्यक्ष, यो एक प्रकारले जुन धरान हर्दिया सडक खण्डले ल्याएको यो विपत्ति, आज बिहानदेखि तपाईँ पनि यहाँ श्रमदान गरिरहनु भएको छ। मैले अगाडिको भिडियोमा भनेको थिएँ, तपाईँलाई देखेको थिएँ होइन, श्रमदान गरिरहनु भएको थियो। यो एक प्रकारको आपतकालीन अवस्थाको श्रमदान, यो श्रमदानमा सबै जनप्रतिनिधि जुट्नुपर्ने होइन र?
जुट्दा अत्यन्त राम्रो हुन्थ्यो। तर अब कार्यव्यस्तता होला उहाँहरूको आफ्नै पनि होला। अब जो चाहिँ खोलाको छेउमा बस्दैन उहाँलाई के को पीडा, खोला बाढीले पहिरोले के गर्छ भन्ने कुरा होइन। हामी त खोला बाढीसँगै भिरसँगै बसिरहेको हुनाले गर्दाखेरि त्यसको पीडा चाहिँ हामीलाई थाहा भएको हुनाले त्यो पीडामा चाहिँ सरिक हौँ भन्ने हो।
हजुर, अब एक प्रकारले जुन अहिलेको यो श्रमदान यहाँ हामी देखिरहेछौँ यता पछाडि, अनि यसरी भइरहेको छ। यो पुल मुनि यतिखेर मेयर साहब हुनुहुन्छ, अचम्म है।
यो पुल त यसरी गर्दा पनि छुँदैन थियो, यो नपुरिकन चाहिँ मान्छे उभिएर पनि यसरी भेट्दैन थियो ढलाई।
पहिला यो पुल
त्यतिको गहिरो पुरिएको छ।
होइन, के भन्नुहुन्छ?
हो, यो जाली त चढ्नै सकिँदैन थियो नि, यो जाली
र हिजो अस्ति खोल्दाखेरि पनि यो त गहिरो नै थियो नि त।
होइन, यो त माथि उक्लिनै सक्दैन थियो, यो जाली त्यति गहिरो छ क्या, माथिबाट त्यति धेरै यो मेटेरियल आयो क्या। त्यो घर त यति माथि थियो तपाईँको, त्यस्तो हो क्या,
हजुर, भनेपछि आज यो बस्तीभन्दा अग्लो भइदियो।
अग्लो भइदियो, पिच उकासियो, माथि पुरियो, त्यो भएकोले गर्दाखेरि
यो पुल मुनि जुन तरिकाले एउटा मेयर साहब जस्तो मान्छे, तपाईँ वडा अध्यक्ष होइन, र 5को वडा अध्यक्ष र जनप्रतिनिधि मैले यहाँ देखिरहेको छु, यसरी खटिरहनु भएको छ कि एकजना नगरको प्रमुख जस्तो मान्छे, तपाईँ के भन्नुहुन्छ?
अत्यन्त त्यही भएर त हामीले उहाँलाई चाहिँ फलो गरेको, उहाँको चाहिँ पछि लागेको, उहाँको श्रमलाई चाहिँ स्वीकारेको हो नि त।
हजुर
उहाँ आफू यसरी खट्दिएपछि अरू मान्छेलाई खट्न सजिलो छ, मलाई खट्न मजा आउँछ, म पनि खटौँ खटौँ लाग्छ उहाँको जुन खालको। उहाँ चाहिँ यहाँ डिलमा बसेर छाता ओढेर त्यो गर त्यो गर भनिदियो भने म पनि त्यही गर भन्थेँ होइन।
हजुर
र ठुलो मान्छेले जस्तो शिक्षा दियो त्यस्तै सिक्ने हो नि त हामीले।
ओहो,
त्यो हिसाबले गर्दा उहाँको यही हो राम्रो पक्ष भनेको चाहिँ, आफै खट्ने। बालेन शाह खटाउँछ, आफू खट्दैन, तर हर्क साम्पाङ खट्छ अनि अरूलाई खटाउँछ क्या,
भनेपछि एक प्रकारको उहाँमा यो चाहिँ एउटा पक्ष तपाईँले देख्नुभयो नि है।
एउटा राम्रो पक्ष हो अत्यन्त धेरै।
अनि 5को अध्यक्षसँग नि कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँ के भन्नुहुन्छ अध्यक्षज्यू?
म उहाँसँग त्यस्तो लामो बात मारिनँ, यसो मात्रै गरेँ, उहाँले पनि खासै बोल्नु भएन। म त बेल्चा समाएर आएँ, अलि ढिलो आएँ कि बेल्चा समाउन ढिलो भइसकेको थियो।
है? हजुर
आएर मैले 1 घन्टा 1.5 घन्टा चाहिँ गरेँ, धेरै चाहिँ गरेँ, इन्टरभ्यू धेरै दिएँ, यहाँ गफै धेरै गरेँ मैले, त्यसमा चाहिँ आत्मग्लानी छ।
है,
अब के गर्नु, सोध्छन्, सोधेपछि बोल्न मन लाग्छ, बोलेपछि काम गर्न पाइँदैन।
हजुर। यो केही यो जेठ 15को ठुलो बाढीले पनि यस्तै अवस्था बनाएको थियो।
असार 16 को, असार 15 को।
ए होइन, जेठको अस्ति जेठको त्यतिखेर पनि यस्तै बनाएको थियो। यो फेरि खोलिएको थियो, गहिरो बनिसकेको थियो, क्लियर भएको थियो। यो मासतिरको एउटा पुल भत्काइएको थियो। आज तपाईँले अचम्मको कथा सुनाउनु भयो। यो मुनि ठुल्ठुलो ढुङ्गा छ भन्नुहुन्छ।
अब यो तल नि अझै त्यो खोलेको खोलेको खोलेकै हुन्थ्यो, यो तलको भाग चाहिँ यसरी माथि उठेर मैदान नभइदिएको भए बगेर खोलामै पुग्थ्यो। तर यो चाहिँ माथि चाहिँ ठाडो छ, यहाँ चाहिँ अलिक दम्सिलो भएको छ नि त, हो त्यसले गर्दाखेरि यो बगेर नजानुको कारणले ढलेको हो नि त।
अब यो अभियानमा मेयर साहबले एक स्ट्याटस लेख्दा यत्रो जनशक्ति तयार हुन्छ, के छ अध्यक्ष त्यस्तो?
मेरो साथमा यो मान्छेलाई लगाउने पाइन खतरा छ, त्यो पाइन लगाइसकेपछि मान्छे सबै गलेको थकानहरू सबै हराउँछ उहाँले। त्यो भएर यसरी खट्छन्, यसरी खटिराखेको पनि छ। यो अद्भुत शक्ति मेरो साथसँग छ, अरूसँग त्यति बिरलै पाइन्छ। अरूले खट्छु भन्दा पनि एउटा हास्यात्मक जस्तो हुन्छ, हुँदैन, किनभने उहाँले सुरुदेखि श्रम गराउनु भयो।
हजुर,
त्यो चाहिँ एक खालको एउटा भनौँ न लय नै बसिसक्यो भने अरूले चाहिँ अब गरौँ न अब गर्ने भन्दाखेरि चाहिँ त्यो चाहिँ उसैको नकल गरे जस्तो, उसैको चाहिँ उ गरे जस्तो हुने देखिन्छ क्या। त्यसो हुनाले गर्दा अर्ग्यानिक चाहिँ अब मेरो साहबले गरेको श्रमदान हो, यो 3 सालसम्म नथाकेको श्रमदान होइन, अब पनि थाक्दैन भन्ने लाग्छ मलाई। अब त्यसमा चाहिँ हामीले हाम्रो साथ सहयोग बोलेर हुन्छ कि काम गरेर हुन्छ कि मौन समर्थन गरेर हुन्छ कि कसरी हुन्छ गरिरहनुपर्छ भन्ने लाग्छ।
तपाईँ यसरी जहाँको धरानमा जहाँ पनि यस्तो खालको अभियान भयो त्यहाँ पुगिहाल्नुहुन्छ होइन? मेयर साहबको स्ट्याटस हेरेर पुग्नुहुन्छ होइन?
हजुर,
भनेपछि अब त्यो अनुसारको परमा पनि पाउनुहुन्छ। खारखोलाको बाटो एकैछिनमा खनिहाल्यो अस्ति, फेरि पुर्या होला।
एकैछिनमा खनियो। जनताको चाहना अनुसार अझै धेरै काम गरिन्थ्यो, म अस्वस्थ कारणले जान पाइनँ होइन। अब जस्तै ढुङ्गे कला पार्कको ढलाइमा त्यस्तै भयो, हिजै पनि त्यहाँ 2 ठाउँ श्रमदान भयो होइन। यावत कुराले गर्दाखेरि अब धरानमा साथ सहयोग पाइरहेको अवस्था छ।
हजुर,
यो साथ सहयोग सधैँलाई होस् भन्ने पनि चाहन्छौँ होइन।
भनेपछि यो यस्तो अभियानमा सबै जनप्रतिनिधि यसरी नै लाग्नु भएको भए सबैतिर यस्तो हुन्थ्यो होला है।
आफ्नो आफ्नो ठाउँको समस्या आफूले हल गर्दै जाने हो भने त्यति ठुलो समस्या हुँदैन थियो। तर पनि यहाँ त गर्नेलाई विरोध गरिन्छ होइन, राम्रो सोच्नेलाई त्यसलाई चाहिँ नराम्रो भनिन्छ।
हजुर,
यावत कुराले गर्दा पनि समस्या। तर हामी नेगेटिभको खेती गर्दैनौँ, नेगेटिभको कुरा गर्दैनौँ, नेगेटिभको चाहिँ के अरे समाचार पनि बनाउँदैनौँ। हामी पोजिटिभ कुरालाई लिएर हामी अगाडि बढ्छौँ अनि पोजिटिभ कुराले मात्रै समाज निर्माण हुन्छ भन्ने विश्वास गर्छौँ।
अब जस्तै एउटा चाहिँ कस्तो भने अध्यक्षज्यू, यो यसरी जनता जुटेको अहिले मात्रै होइन, अब 3 वर्ष कति महिना भइसक्यो भन्नुहोस् त?
अहिले त 36, 38, 39 महिना लाग्यो।
39 महिनासम्म यसरी नै निरन्तर खटिरहने एउटा जुन खालको एक प्रकारको जनतामा एउटा ऊर्जा छ नि होइन, यसले पनि चाहिँ एक प्रकारले निकै राम्रो धरानलाई चिनाएको छ होइन।
हजुर, किन
वास्तवमै यसरी यो अवस्थामा यो स्पिडमा निरन्तर यस्तो खालको अभियान हुन्छ भन्ने लागेको थियो तपाईँलाई पहिला?
मलाई थिएन, विश्वास थिएन।
लागेको थिएन है।
थिएन।
भनेपछि तर यसले आज 39 महिनासम्म निरन्तरता पाइरहेछ।
निर्णय त
आज यसको लोकप्रियता
लोकप्रियता नेपालको हरेक स्थानीय तहमा छ, विशेष गरी प्रदेश नम्बर 1 को सबै तहमा छ अहिले।
अहिले यसरी गर्नुपर्छ।
गर्नुपर्छ
यस्तो केही श्रमदान गरे हर्क साम्पाङ जस्तो भनिहाल्छन् होइन।
भनिहाल्छ। अहिले उहाँले, तर उहाँले पनि फेरि फाल्टै श्रमदान भनेको छैन, उहाँले श्रमदान हर्क साम्पाङ श्रमदानै भनेको छ। उहाँले भेष पनि त्यही लगाएको छ, सबै नारा त्यही छ उहाँहरूको, हरेक स्थानीय तहमा गरे पनि त्यो चाहिँ त्यही तरिकाले गरिरहनु भएको छ, त्यो एकदम राम्रो छ।
आज फेरि सोध्नु मन पऱ्यो क्या अध्यक्ष, श्रमदानको कुरा चट्ट जोडिहाल्यो, यहाँ श्रमदानै भइरहेछ। तपाईँले श्रमदानको पाउनु भएको टी सर्ट किन नलाउनु भयो?
मलाई अलि अझै मेरो चाहिँ घन्टा our watching our के भन्छ नि युट्युबमा, त्यस्तै वाच our भन्छ नि, मेरो पनि त्यस्तै यो श्रमदानको आवर पुगेको छैन।
Watch hour,
मेरो साहबले हप्तैभरि गर्नुहुन्छ, 12 घन्टा खट्नुहुन्छ नि त, म त पुल खट्नुहुन्छ, म पुलमुनि खटेकै छुइनँ, 2 घन्टा खट्छु, उहाँ 10 घन्टा खट्दा, त्यसले गर्दा त्यो वर्किङ our पुगेको छैन मेरो।
यसरी पुलमुनि पसेर गर्नुहुन्छ।
जुन दिन वर्किङ our पुग्छ त्यति दिन प्रेस मिट बोलाएर आज चाहिँ मेरो चाहिँ पुरा भयो, अब चाहिँ म खाता खोलेँ भनेर त्यो श्रमदानको टी सर्ट लगाएर श्रममा आउँछु।
हजुर, युट्युब च्यानल चाहिँ वाच our पुगेको छैन रे अध्यक्ष।
त्यस्तै हो।
श्रमदानको टी सर्ट लाउने अझै हैसियत पुगेको छैन,
वर्किङ our पुगेको छैन मेरो, पुगेन, अझै पुगेन।
हैसियत पुगेन भनेपछि अचम्म कुरा गर्नुभयो तपाईँले।
होइन हो नि, पुगेकै छैन त मेरो साहब त्यसरी खट्नुहुन्छ।
त्यो कस्तो मान्छेले चाहिँ लाउने हो त त्यो टी सर्ट चाहिँ
एकदम निष्ठा, आफू घरमा खाना लाउनको व्यवस्था नहुँदा पनि राष्ट्र राष्ट्रियप्रति ओतप्रोत भएर काम गर्ने व्यक्ति, भोकै रहेर पनि काम गर्ने व्यक्ति होइन। अनि यो मैले के पाएँ भन्ने भन्दा पनि के दिन सकेँ भन्ने व्यक्तिहरूले लिने कुरा हो।
देशलाई?
देशलाई, देशबाट स्थानीय तहबाट मैले के पाएँ भन्नुभन्दा पनि मैले चाहिँ के दिन सकेँ भन्ने व्यक्तिहरूले चाहिँ लाउने कुरा हो।
त्यस्तो महत्त्वपूर्ण रहेछ है यो टी सर्ट, श्रमदानको टी सर्ट।
अत्यन्तै अत्यन्तै
त्यहाँ लेखेको मन्त्रले नै त्यसै भन्छ।
मन्त्रले पनि त्यही भन्छ र मैले लागेको फिलिङ्स गरेको पनि त्यही नै हो। नभएदेखि यहाँ हरेकले आफ्नो आफ्नो काम व्यवसाय सब छोडेर यहाँ श्रम गरिरहनु छ उहाँले।
मेयर साहबले त भोलिदेखि लाएर आउनु हुन्छ भन्दै हुनुहुन्थ्यो त,
उहाँको आदेश मानिनँ मैले। उहाँले फेरि मलाई व्यक्तिगत रूपमा सोध्यो भने वर्किङ टाइम पुगेको छैन, मेरो ड्युरेसन पुगेको छैन भन्छु म उहाँलाई।
वाच our
watch our भने जस्तै मेरो पनि काम गर्ने जुन घन्टा थियो त्यो घन्टा पुगेको छैन क्या,
working tower,
है।
अनि त्यो चाहिँ नपुगेको कारणले मैले नलाएको भनेर जवाब दिन्छु म मेरो साहबलाई। मेरो साहब पनि एकछिन सोच्नुहुन्छ नि त।
हो
टेक्निकल वर्ड आयो यहाँ।
भने गजबको कुरा गर्नु अध्यक्षले टी सर्ट किन नलाएको भन्ने प्रश्नको उत्तर
वर्किङ टावर, वर्क टावर भनौँ न होइन,
वर्कआउट पुगेकै छैन मेरो।
पुगेन। अब यो टी सर्ट लगाएपछि के हुन्छ अध्यक्ष?
त्यो लगाएपछि त अब म त त्यहाँदेखि त जे पाए त्यो बोल्नु पनि हुँदैन, त्यहाँदेखि त काम मात्रै गर्ने हो नि म।
अनि
यसरी बोल्न नपाइने।
भोक लाग्यो भन्नु भएन, काम भन्नु पऱ्यो। काम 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 12 घन्टा गर्नु पऱ्यो, 10 घन्टा गर्नु पऱ्यो।
कति घन्टा काम गर्नु पर्यो?
अनि मलाई त त्यो हिम्मत हुँदैन होला। यो कार्य, यो 2 वर्षको कार्य अवधिमा म त्यो भेष लाउँदिनँ होला, टाइमै पुग्दैन नि।
भोक लागिहाल्छ होइन? फेरि त्यो टी सर्ट लगाएपछि अगाडि गएर खान नमिल्ने रहेछ।
भोक लाग्छ, अगाडि गएर खानु नमिल्ने, त्यो अनेक किसिमको जिस्किन नहुने होइन, अतिरिक्त क्लापहरू गर्न पाइँदैन,
त्यो टी सर्ट त्यस्तो खतरा है।
त्यस्तो खतरा हो।
भनेपछि यो अहिले हामीलाई हेरिरहनु भएको भिडियो हेर्नुभएका दर्शकहरूले पनि श्रमदानको टी सर्टको महत्त्व यस्तो रहेछ भनेर बुझ्नुपर्छ है।
होइन, बुझ्नुपर्छ, त्यो जरुरी छ, जरुरी छ। हामीले योगदान दिएको छैनौँ भने हामी त्यो भेष पनि नलगाउँ भन्छु क्या म चाहिँ। अनि हृदयबाट साँच्चै नै ओतप्रोत हुनुपर्छ र यो ठाउँले के दियो भन्दा पनि त्यो ठाउँलाई के दिन सकियो, के दिएर जान सकिन्छ भन्ने खालको मान्छेमा राष्ट्र र राष्ट्रप्रति चाहिँ अत्यन्तै संवेदनशील हुनुपर्छ।
हजुर, एक दुई दिन श्रमदान गर्न आउँदैमा टी सर्ट पाएँ भनेर भुत्तै लगाइहाल्नु नमिल्ने पो रहेछ त है।
म त त्यस्तो लाग्छ मलाई चाहिँ। उहाँले अरूले सोचेर के गरेर लाउनु, उहाँहरूलाई फेरि नलाउनु भन्नु खोजेको होइन। मेरो हकमा चाहिँ म एक त जनप्रतिनिधि पनि छु होइन, जनप्रतिनिधि भएको हैसियतले पनि एक हिसाबले श्रमदाता पनि भएको हिसाबले, एक हिसाबले धरानको आम नागरिक भएको हिसाबले पनि मैले चाहिँ त्यसको महत्त्व त्यसरी लिन्छु भन्ने मात्रै खोजेको थिएँ।
है। र अध्यक्षज्यूले आज अत्यन्त घनीभूत यो कुरा गर्नुभयो। अब अध्यक्ष भनेपछि अध्यक्षज्यूलाई श्रमदानको टी सर्ट लगाएर हिँडेको दिन चाहिँ अध्यक्षको चाहिँ त्यो श्रमदानको वाच our पुगेको जस्तै पुगेछ समय अवधि भन्ने लाग्नु पर्ने रहेछ होइन?
लाग्छ नि हजुर। उहाँले अब उहाँले 3 वर्ष लगाइसक्नु, मैले त 6-7 वर्ष अगाडि काम गर्नुपर्छ नि, अनि मात्रै वाच our पुग्छ, वर्किङ our पुग्छ जस्तो लाग्छ।
वर्किङ आवरै पुगेको छैन होइन?
पुगेको छैन
र अब अध्यक्षज्यू यस्तै छ होइन। अब यो श्रमदानको टी सर्टको बारेमा यति महत्त्वपूर्ण कुरा गर्नुभयो, अत्यन्त सम्मानित कुरा गर्नुभयो। त्यो टी सर्टको भ्यालु त्यस्तो छ होइन।
हजुर,
यसलाई जस्तै यो लाउने मान्छेले के गर्नुहुन्छ हुन्न भन्ने कुरा पनि भन्नुभयो।
अत्यन्तै अत्यन्तै
अब एउटा धरानको यो अभियानमा चाहिँ सबै लागिरहने जनताहरू यति साह्रो तपाईँहरूको साथमा हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, 5को अध्यक्षज्यू पनि त्यसरी नै लागिरहनुहुन्छ होइन। धरानमा वडा सदस्य, कार्यपालिका सदस्य जम्मा थुप्रैजना हुनुहुन्छ, सबैजना यसरी उर्लिएर लागेको भए के हुन्थ्यो?
हजुर,
श्रमदाता नचाहिने रहेछ नि त, जनप्रतिनिधिको मात्रै ठुलो टिम हुनेछ।
धेरै राम्रो, धेरै राम्रो हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो, सन्देश राम्रो जान्थ्यो राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय स्तरमा, सबैजना एकजुट हुन्थ्यो भन्ने लाग्छ।
हजुर।
अब उहाँहरूको आफ्नो आफ्नो बाध्यता पनि होला होइन, आग्रही पूर्वाही नरहिकन गर्दाखेरि म चाहिँ भन्छु सकेको आफ्नो आफ्नो तहबाट आफूले राष्ट्र राष्ट्रियप्रति स्थानीय तहप्रति गर्नु योगदान दिनुपर्छ, पुऱ्याउनुपर्छ भन्ने चाहन्छु।
अब जुन आज यहाँ मसाने खोलाको मसान जागेको मनसाउँदै गरेको बेलामा हामीले कुराकानी गऱ्यौँ र अब यो जुन यस्तो खालको अवस्था जुन आइरहेछ धरान हर्दिया सडक खण्डको 7 वर्ष पुरा भएर 8 लाग्दै होइन, अहिलेसम्म नबन्नुको परिणाम हो यो होइन।
8मा लाग्छ। हजुर,
के भन्नुहुन्छ धरान हर्दिया सडकको निर्माण
निर्माण व्यवसाय चाहिँ बालवाला मन्त्री भन्दा पावरफुल भएको कारणले गर्दा यस्तो भएको।
कतिपटक ताकेता गर्नुभयो होइन, मन्त्रीज्यूले त्यही निर्देशन नै दिनुभयो नि
हजुर, अब जगेबुले त त्यति धेरै ताकेता गर्नु भएन, तर पनि अहिलेको भूपेन्द्र सरले त अत्यन्तै धेरै ताकेता गरेको, गर्दा गर्दै पनि काम नगर्नु भनेको चाहिँ बालवाला मन्त्री भन्दा चाहिँ निर्माण व्यवसाय पावरफुल हो।
है।
त्यो भएको कारणले गर्दा यस्तो हो र निर्माण व्यवसायको लापरवाहीले गर्दाखेरि काम नभएको
अहिले यसैको परिणाम धरान 4 र 5लाई समस्या, मसाने खोला अनि अर्को तपाईँको खार खोला, दुईटामा त्यो समस्या आयो।
परिरहेको अवस्था। खारखोला। हजुर, हो, सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
अन्तिममा अब के भन्नुहुन्छ अध्यक्ष?
धनबहादुर राई भनेर चिन्नुहुने र वडा अध्यक्ष 4 नम्बरको भनेर चिन्नुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। आर्थिक नैतिक भौतिक रूपमा साथ सपोर्ट गरिरहनु सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। हस्।
हस्, thank you.
देख्न सक्नुहुन्छ उहाँहरूले यसरी मेहनत गरिराख्नु भएको छ, यसरी यो श्रमदान गर्दै हुनुहुन्छ। यो कलपट मुनि यति यहाँ उयो छ है, र पनि उहाँहरूले यति गाह्रो अवस्थामा पनि यति भिजी भिजी उहाँहरूले देख्न सक्नुहुन्छ यसरी श्रमदान गरिराख्नु भएको छ सबैजनाले। सिर्फ चाउचाउ र पानी खाएको भरमा उहाँहरूले यसरी श्रमदान गर्नुभएको छ। यहाँ धेरै ठुलो थियो, यहाँ धेरै ठुलो थुप्रो थियो यतिखेर। यो उहाँहरूले चाहिँ यतिखेर लगभग लगभग कम्प्लिट गरिसक्नु भएको छ। यसलाई निकै खोतालिसक्नु भएको छ, यसलाई गहिराइसक्नु भएको छ, ताकि यसले यो क्षति नहोस् भन्नको लागि। यो पुलमाथि पहिला धेरै चढेको थियो, अहिले यसलाई खोलिसक्नु भएको छ उहाँहरूले। देख्न सक्नुहुन्छ यहाँनिर यति मजाले। के छ अरुण ब्रो?
यस नमस्ते भन्छ नि। खतरा काम भइरहेछ।
के खतरा भइरहेछ यहाँ? के छ, कति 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 गहिरो भइसक्यो?
गहिरो त छैन, यो चाहिँ जाम चाहिँ खुलेको छ भनौँ न।
जाम खुलिसक्यो मजाले।
बिहान चाहिँ बेलुका मात्रै छिर्थ्यो, अहिले चाहिँ मान्छे छिर्ने भइसक्यो होइन।
हो हो, यतिसँग यहाँनिर मजाले गर्दै हुनुहुन्थ्यो हाम्रो अरुण ब्रो, मजाले खटेछ। अनि अरुण ब्रो के छ अहिले यहाँनिर? यो जेसिबीले अहिले खन्दा खन्दै एउटा त बिग्रिसक्यो पनि, अहिले यो यसलाई के छ, जाम मात्रै खोल्ने हो कि?
जाम खोल्ने होइन, अब मेन गरी हामीले यता बस्तीलाई चाहिँ बचाउने कुरो हो।
यो जाम खुल्यो भने बस्तीलाई डेन्जर हुँदैन।
यो खोल्यो भने चाहिँ तपाईँको तल पानी बग्नु सक्न पाउँछ नि त, अब एकैठाउँ पानी बग्न पाउँछ होइन, बस्ती जाने उता जाने उयो हुँदैन।
हो ओहो ल, यतिखेर चाहिँ यहाँ जेसिबीले खोल्नको लागि, यो जाम खोल्नको लागि यतिखेर जेसिबी मजाले यतिखेर आइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर मजाले यतिखेर चाहिँ यो जेसिबीले अब यो खाल्टा मजाले यहाँनिर सरसफाइ गरेर खोल्ने काम गर्दैछ। कुन्दन दाई नमस्कार, के छ कुन्दन दाई, अहिले यो जेसिबीले यसलाई जाम खोल्यो भने यो बस्तीलाई अलिकति असर गर्दैन कि?
नमस्ते। धेरै धेरै हुन्छ जेसिबीले खन्यो भने धेरै हुन्छ नि, यत्रो ठुलो मान्छे पनि ठुलो यो छ नि, धेरै ठुलो राम्रो,
हो हो, यसलाई के छ, कतिको गहिरो बनाउनु पर्ने कुन्दन दाई?
धेरै गहिरो बनाउनुपर्छ, धेरै धेरै।
धेरै गहिरो बनाउनु पर्छ।
यो त पहिलादेखिको यो दुःख दिइराखेको चिज हो नि त।
हो, योभन्दा अगाडि 5 नम्बर वडा अध्यक्षज्यूले पनि खोल्नु भएको थिएन यहाँ।
यहाँ होइन, पहिला पोहोर पनि भएको हो नि, त्यो त याद नगरेको मात्रै हो क्या। जब यो आउँछ त्यतिखेर पहिला सुरुमै गराउनुपर्छ यो त, सालै पछि।
यो सालै पछि यस्तो हुन्छ। अनि यसलाई चाहिँ रोकथामको लागि चाहिँ के गर्नुपर्छ?
अब जतिखेर आउँछ त्यतिखेर गर्छ। रोकथाम यो बढाउनु पर्छ, ठुलो बनाउनु पऱ्यो, खन्नु पऱ्यो, यहाँ ग्यास गर्नु पऱ्यो, काम माथिबाट होइन, ध्यान नदिएर हौ, ध्यान नदिएर क्या, जतिखेर आउँछ त्यतिखेर गर्ने भएर मात्रै बिग्रेको क्या।
यो त माथिबाट बगेर आएको हो नि त, अनि यो त माथिबाट बगेर आउँछ, यो नआउनको लागि मासतिर यसलाई रोकथाम गर्नुपर्ने हो कि?
त्यस्तो त हुँदैन, किनभने यो बग्ने पानी कहिले पनि खोलालाई रोकेर रोकिँदैन। खोला भनेको खोलै हो, यसले ठाउँ एकताल ठाउँ तोकेको हुन्छ, त्यो ठाउँ तोकेको हिँड्छ हिँड्छ, त्यसलाई रोक्नु सक्दैन।
हो हो, भनेपछि खोलाले 12 वर्ष पछाडि आए आफ्नो गन्तव्यतिर फर्किन्छ भन्छ नि त, ऊ हिँडेको बाटो आउँछ अरे क्या, त्यही भएको हो त यो कुन्दन दाई?
त्यो त्यही भएको होइन, त्यो त के को 12 वर्षै पछि भइरहेछ।
भने यसलाई चाहिँ के भन्छ हौ, ध्यान नदिएको क्या मान्छेले, के भयो यसलाई अब मलाई भन्नु आएन। यो चाहिँ आइराख्ने चिज हो, यसलाई अब समयमा टाइममै भेटेर ल्याउनुपर्छ क्या।
आज त फेरि यहाँ यो खोल्दै गर्दाखेरि दुईवटा कुरामा फाइदा भयो नि त होइन र?
के फाइदा हो?
यो एक त यो क्रसर निक्ल्यो होइन, यो त मिसगिटी पनि निक्ल्यो, यो त फेरि मिसगिटी फेरि अन्त युज पनि हुने भयो।
अब त्यो भन्ने कुरो चाहिँ बेग्लै कुरा हो, हामीले त्यो नाफा नोक्सान भन्ने कुरो भएन।
हो हो,
यो गाउँ यो ठाउँलाई राम्रो हुनु पऱ्यो क्या। आज एक दिन गऱ्यो, भोलि फेरि देखाएपछि फेरि अर्को साल भयो भने के फाइदा?
यतिले गर्दा
लङ लास्टिङ हुनुपर्छ, सधैँको लागि हुनु पऱ्यो क्या।
आजको यो खोलाइले गर्दाखेरि यसलाई यो गरेको सफा गरेकोले गर्दाखेरि के भोलि पर्सि यो नहोला?
होइन, यो अहिले चाहिँ देख्ने भयो क्या, यो लङ लास्टिङ भएन।
यो देखावटी जस्तो मात्रै भयो।
मेरो लाग्छ जहिले पनि यही मात्रै गर्छौँ त। पोहोर साल पनि यस्तै भएको थियो, परार साल पनि यस्तै भएको थियो। यो दिगो गर्नु पऱ्यो, दिगो अहिले देखेपछि अब अरू समयमा फेरि यसलाई दिगो कसरी हुन्छ, इन्जिनियरले यसलाई दिगो लाउनु पऱ्यो क्या।
हो भनेपछि यो दिगो छैन।
होइन, यो त दिगो अहिले त बच्यो त, तर पछि पनि याद गर्नु पऱ्यो क्या यो।
यसलाई दिगो बनाउनुको लागि चाहिँ के गर्नु पर्यो?
अब त्यो त अब इन्जिनियरसँग सोध्नुपर्छ, हामी व्यक्तिले यो हुँदैन क्या। खोलालाई खोला रोक्नु सकिँदैन क्या, खोलालाई जुन खोलाले एकताल लिइसकेको ठाउँलाई सकिँदैन।
ओहो
त्यसले गर्दा दिगो गर्ने कसरी हुन्छ, दिगो दुईपट्टि ठेक्ने हो कि माथिबाट घेर्दै ल्याउने हो कि, त्यो चाहिँ अब इन्जिनियरले भन्छ।
ओहो
तर यो अहिले त तुरुन्तै भयो। तर पनि एउटा के भयो भने हाम्रो अब श्रम छिटो गर्ने छ, त्यो चाहिँ एकदमै राम्रो छ क्या। जहाँ गयो त्यहीँ गरिहाल्ने। अब यहाँ जहाँ अब बनाइहाल्यौँ होइन, अब यसलाई पर्खेर मिटिङ गरेको भए त ढिलो हुन्थ्यो।
हो भनेपछि ओहो।
त्यो यो चाहिँ एकदमै राम्रो काम छ। यो चाहिँ नेपालमै एउटा नयाँ हाम्रो।
जस्तो कुन्दन दाई, अहिले यो श्रमदानमै उभिएर श्रमदान गर्दा गर्दै यही ठाउँबाट उभिएर मैले थोरै अर्को प्रश्न जोड्न चाहेँ तपाईँलाई।
भन्।
अहिले पछिल्लो समयमा यो धरानले एउटा माया धराने बेसार उत्पादन गरेर देश विदेशमा त्यसको डिमान्ड पुर्याउन पनि गाह्रो छ, त्यसको माग बढिरहेको छ।
हजुर
त्यो सँगसँगै फेरि अर्को सफलता हासिल गर्दैछ धरानमा।
हजुर
अहिले यो माया धराने साबुन फेरि सुरुवात हुँदैछ।
हजुर हजुर
के यो माया धराने साबुनले माया धराने बेसार जस्तो यसले बजार भाउ पाउला त?
पाउँछ पाउँछ, एकदमै पाउँछ। साबुन भनेको डेली युज गर्ने हो।
ओहो
बेसार चाहिँ बेसार पनि युजै हो, तर साबुन भनेको एकदमै डेली युजमा क्या, उठ्ने बित्तिकै चाहिने हात चाहिने हो। त्यसले गर्दा यो बेसारले पनि साबुनले पनि पाउँछ। बेसार त अब एउटा कृषक हाम्रो मेरो चाहिँ मैले भन्दा सबैले हाम्रो सबै हाम्रो भनौँ न मेरो साहबले पनि कृषकलाई ठाउँलाई त्यो चौरबारलाई ताकेर हामीले सहयोग, अब कसरी त्यहाँको उत्पादन त्यहाँको जाति जात सबैलाई माथि लाने हो। साबुन भनेको चाहिँ सजिलो क्या, एकदमै छिट्टो, एकदमै छिट्टो, देशको लागि गाउँको लागि एकदम राम्रो चिज हो क्या।
ओहो। अहिले माया धराने साबुनले अहिले दुईटा आइटम मात्रै झिक्दैछ, नुहाउने र लुगा धुने मात्रै।
हजुर,
यसले के छ भोलिको दिनमा योभन्दा अरू पनि केही छ प्लानिङहरू, त्यस्तो केही छ अरू?
होइन अब यो त व्यापार हो, बिजनेस हो होइन, गर्नुपर्छ।
हो
यो दुईवटा चिज अत्तालिनु हुँदैन। अब यो दुईवटा चिज गर्ने हो, अनि बढाउँदै बढाउँदै लाने हो। त्यो गर्नु त पर्छ, किन डेली युजको कुरा हो नि त्यो त।
हो हो
डेली युज त एकदमै चाहिने चिज हो क्या यो, एकदमै चाहिने।
हो हो
जसरी खानु छ नि, भात खानुपर्छ त्यसरी साबुन पनि लाउनुपर्छ। अनि त्यसले गर्दा यो चाहिँ एकदमै राम्रो हो, एकदम ठिक छ, एकदम गुड।
हो। अहिले मैले धेरैजनालाई पनि सोधेँ, धेरैजनाले पनि भन्नुभयो अहिले जस्तो माया धराने साबुनले, माया धराने बेसारले अहिले जतिजनालाई रोजगार दिएको छ, अहिले माया धराने साबुनले चाहिँ कतिजनालाई चाहिँ रोजगार दिन सक्छ?
अब यस्तो छ, रोजगार भनेको चाहिँ के हुन्छ भने देखी नदेखी हुन्छ क्या, देखी हुन्छ नदेखी पनि हुन्छ। अब यो चाहिँ साबुनको पनि देखिने छ, तर यसले नदेखी नदेखी अब थुप्रो धेरैलाई काम दिन्छ नि, व्यापार बढ्छ, बिजनेस बढ्छ होइन।
ओहो ओहो
अब यसले अब हाम्रो भनौँ न हामी यहाँ धरानकोलाई आय आर्जन भन्छ नि, एकदमै राम्रो हुन्छ यो, एकदम बढ्छ। अब देख्नु देखिँदैन अहिले, थोरै मान्छे मान्छ। अब जस्तो हाम्रोमा अब 9, 10, 11 जनाले काम पाइरहेछ बेसारमा, अब साबुनको त भर्खर आइरहेछ होइन।
बेसारमा। ओहो
तर त्यहाँ हेर्दाखेरि त्यो गाउँकै खुसी छ क्या गाउँै, किनभने उसको सामान बेसार त बजार लाउनु परेन नि, घुमाइ घुमाइ हिँड्नु पर्थ्यो, ए बजारमा देखाऊ किनिदेऊ भन्थ्यो होइन, किन्नु भन्नु परेन।
ओहो
अहिले हामी त्यहीँ गाउँमै आएको छौँ, त्यहीँ लिइदिन्छौँ।
ओहो भनेपछि माया धराने साबुनले पनि अहिले धेरैजना रोजगार दिन सक्छ होइन त?
धेरै धेरै धेरै। अब त्यसले त नदेखिने तरिकाले धेरैले पाउँछ नि।
हो हो
किनबेच भयो, अब अरू कति अब जस्तो बेसारले कतिजनाले आफैले खोलिरहेछ होइन, त्यस्तै साबुनले गर्दा धेरै धेरै बढ्छ।
हो हो
राम्रो छ त्यो, एकदमै राम्रो हो।
हुन्छ, हस् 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 दाजु, हस्, धन्यवाद दाजु, हस् धन्यवाद, हस् धन्यवाद।
धन्यवाद। अत्तालिदिनु भयो, लीला अत्ताले हुनाले खुसी लाग्यो।
र देख्न सक्नुहुन्छ दर्शकमा यतिखेर चाहिँ श्रमदाताले पनि बेलचाले पनि यतिखेर धमाधम हान्दै हुनुहुन्छ, धमाधम तरिकाले यतिखेर कमिले यसरी अझै पनि उहाँहरूले यतिखेर श्रम गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यति मेहनत तरिकाले यो साइड माथिल्लो साइडबाट चाहिँ बेलचाले तलतिर ठेल्दै हुनुहुन्छ, सप्लाई गर्दै हुनुहुन्छ, यसलाई तलतिर खोल्ने काम गरिराख्नु भएको छ। र ठ्याक्कै यसको तल्लो साइडमा चाहिँ यहाँनिर चाहिँ जेसिबीले खोल्ने काम गरिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यति भिड तरिकाले यहाँनिर यस्तो देख्न सक्नुहुन्छ। र अन्तिममा दर्शकवृन्द तपाईँहरूलाई यहाँको यस्तै धरानको विषयमा लिएर, धरानको मात्रै होइन विभिन्न क्षेत्रको विषयमा, धेरै कुराको विषयमा जानकारीको लागि यो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र सेयर गर्न पनि नभुल्नुहोला। र अन्तिममा तपाईँहरूलाई मनमा लागेको जिज्ञासाहरू कमेन्ट बक्समा गएर आफ्नो जिज्ञासाहरू व्यक्त गर्नु पनि नभुल्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। हस्, नमस्ते।